फेवाताल हामी परिक्रमा गरिरहेका छौँ। हामी फेवातालमा आज बिहानको पख हामी गरिरहेका छौँ। यो पानीमा यसो हेर्दाखेरि माछापुच्छ्रे हिमालको चाहिँ पुरै छाया देख्न सकिन्छ। यहाँ हामी धेरै सवार छौँ। फेवाताल यो कति चौडा छ यहाँलाई थाहा छ?
म छ नि।
हजुर हजुर, लम्बाइ 5.5 किलोमिटर।
लम्बाइ 5.5 किलोमिटर, लम्बाइ चौडाइ 2.5 किलो, राउन्डिङ 12.5 किलो। यो पुरा 8 घन्टा लाग्छ।
ए, लम्बाइ चाहिँ कति किलोमिटर भन्नुभयो?
ए 5.5 किलो,
5.5 किलोमिटर। चौडाइ
चौडाइ 2.5 किलो,
2.5 किलोमिटर चाहिँ चौडाइ, अनि राउन्डिङ चाहिँ 12.5 किलोमिटर।
राउन्डिङ 12.5 किलोमिटर, 12.5 किलोमिटर, 4x4 क्या स्क्वायर
4x4को चाहिँ यो पोखर, यो ताल छ।
स्क्वायर।
यसले यो अगाडिको हामी जुन देखिरहेको छौँ यो गुरुङ गाउँ, यो उता लास्टमा उता देखिएको छ नि, यो चाहिँ के ठाउँ?
त्यो उस त्यसको शिर, यो शिर हो कि यो किनार त्यही हो।
यसको शिर चाहिँ ए यसको किन?
त्यो त्यहाँबाट खोला आएको क्या, अब त्यो खेतहरू हो,
हजुर, उताबाट खोला आएर, हजुर, ए उताको खेतहरू छ। त्यसपछि यो माथि प्याराग्लाइडिङ रहने ठाउँ गाउँलाई चाहिँ के गाउँ भन्छ?
खोला आएको ठाउँ त्यो त्यसलाई वाटर फर्म होटल भन्छ। त्यो सेदी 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 फाँट, त्यसलाई सेदी फाँट।
हजुर, ए हजुर,
ऊ त्यो माथि सेलाङको प्याराग्लाइडिङ अब एकछिनपछि उठ्छन्, 10:30 बजीबाट, 10 बजीबाट उठ्छन्, किनभने अहिले बिहानैमा उठ्न दिँदैन क्या।
10:30 बजीदेखि त्यो प्याराग्लाइडिङ हुन्छ। ए हजुर, यो कति सुरक्षित छ प्याराग्लाइडिङ अहिले?
यस्तै
सुरक्षित अहिलेसम्म त्यस्तो धेरै
होइन। प्याराग्लाइडिङ तपाईँलाई अब यो अहिले उड्दा राम्रो क्या, किनभने असोज काट, किन बर्खामा उड्दाखेरि हावाहुरीको टाइममा खतरा हुन्छ, कुन बेला हावा चढ्छ कन्ट्रोल गर्न गाह्रो हुन्छ।
हजुर,
किन यतिखेर अब योबाट मुसिरसम्म राम्रो हुन्छ क्या। अब
हजुर, यो हाम्रो अहिले हामी मन्दिर आयो, यो मन्दिरको नाम चाहिँ के हो?
तालबराई मन्दिर, तालबराई समिति
बराई, ताल बराईको मन्दिर। हामी यहाँ आइरहेका छौँ अहिले, यो पराक्रमी गरिरहेका छौँ। यता यो साइड पनि
फेमस ठाउँ यो हो क्या, पोखराको फेमस, सबभन्दा फेमस यो तालबराई मन्दिर।
यत्तिकै
यहाँ लगभग 800-900 डुवा चल्छ, डुवा चल्छन् फेवातालमा।
800-900 डुङ्गाहरू चाहिँ यहाँ चलिरहन्छ। हजुर,
लगभग 15-20 हजार, लगभग 10-12 जना हजारले रोजगारी पाएछन्, 10-12 हजारजनाले रोजगारी पाएछन्, 10-12 हजारजनाले।
यहाँनिर, हजुर, यहाँनिर जस्तो अहिले हामी
यो फेवाताल त राम्रो ठाउँ हो नि, यता विश्वले काम पाएछ नि यो।
विश्वको
10-12 हजारजनाले रोजगार पाउनु एउटा पुल हो नि त नि यो। यो ताल त ठुलो पुल हो नि। नेपालमा अब केही छैन, विदेशमा समुद्रको अब कति कति हुन्छ, हाम्रो यहाँ त के छ र होइन, समुद्रलाई बरु फाल्छन्, बिगार्छन्, त्यसलाई सपार्नु छैन।
ताल बाराही हामी अगाडि आएको छौँ। हामीलाई यसको बारेमा हाम्रो डुङ्गा खियाइरहने दाइले हामीलाई भनिरहनु भएको छ।
अब आउँछ यसको गाडी आए पनि अब नेताहरूले सबै 3 भाग 4 भाग। तालबराई मन्दिर भनेको फेमस ठाउँ हो, फेमस ठाउँ यो भनेको अब बिचमा मन्दिर भएको कहीँ छैन नि, यो त आइल्यान्ड हो नि त।
हामी मन्दिर यो जुन फेवातालको बिच भागमा पर्छ, यो मन्दिर हामी मन्दिरको बिचमा आइपुगेका छौँ।
आइल्यान्ड भनेको किनभने विदेशमा आफूले कुवा माटोले पुरेर बनाउँछ नि, यो पहिल्यैदेखि प्रकृतिबाटै भएको यो रोजगारी।
फेवाताल जो पोखराको सुन्दर नगरी फेवाताललाई
प्रकृति यो अझ अर्को बनायो, अब कहिले पनि माथि जाने होइन, त्यहाँभन्दा होइन, त्यो रातो छ नि बर्खामा त्यो रातो त्यहाँबाट जाँदैन, त्यहाँभन्दा कहिले पनि माथि होइन।
पोखरालाई विशेष गरेर चिनाउने यही तालले पनि हो, किनकि यहाँ 10-12
होचो थियो, त्यति अल्काएको, अझ एक हाइट अल्कायो कि 25 फिट हाइट गऱ्यो अझ, पहिला कम थियो, 25 फिट म हाइट गऱ्यो क्या।
हजार मान्छेले चाहिँ यहाँ जागिर खाइरहेको छन् भन्ने कुरा नै आइरहेको छ। जस धेरै मान्छेहरूलाई रोजगारको व्यवस्था पनि यहाँ गर्न सकेको देखिन्छ।
अझ जति पानी पऱ्यो भने त्यहाँभन्दा माथि जाने हो बढायो, अझ हाइट बढायो क्या, 25 फिट हाइट।
लाई यहाँ फेवाताल यो एउटा भाग हो, यतापट्टिको साइडमा हामी जति पनि
अहिले 5वटा सिँढी थोपेको थियो, अब एउटा सिँढी छोडो, यो फुल हुन्छ अस्ति।
हामी जाउँ जाउँ नबसौँ, हामी नबसौँ, जाउँ नगर्ने, हामी जाउँ।
न दर्शन नगर्ने, ल ल हुन्छ ठिक। त्यही भएर हजुरलाई मैले गर्मीमा देखाइन्थ्यो ल नगर्नु।
हजुर, ठिक छ। हामी यसरी यहाँको चाहिँ हामी यहाँ झरेनौँ, किनकि हाम्रो नेपालको प्राकृतिक सम्पदा मध्येको यो प्राकृतिक सम्पदा यो मन्दिर पनि जो विदेशीदेखि लिएर नेपालीहरू सबै जो हिन्दू धर्मावलम्बीहरू विशेष गरेर यसमा पूजाआजा गर्न आउँछन्। यो पूजाआजा गर्ने भनेको चाहिँ जो मनको शान्ति पुरा गर्ने भन्ने हुन्छ। जब मान्छेले चाहिँ हरेक कुरामा चाहिँ विश्वास राख्दछ र जो धर्मावलम्बीहरूले यसमा विश्वास राखेर पनि पूजा गर्ने चलन छ। विशेष गरेर हिन्दू धर्महरूले यहाँ मान्ने गर्छन्। हामी आज विशेष गरेर
यो हेर्नु माछा, माछा हेर्नु, माछा हेर्नु।
यो माछा, हामी यहाँ माछा पनि देखिरहेका छौँ।
माछा त
यहाँ बिचमा माछा जो चारो दिइरहेका छन् माथिबाट।
यो त रमाइलो छ माछा, चारो हालिदिएपछि किन म अब भनिदिन्छु तपाईँले घुम्दाखेरि त्यही भित्रमा ज्याकेट हुन्छ क्या,
माथि चारो दिइसकेपछि माछाहरू
अँ
आइरहेको हुन्छ।
पहिला पनि ज्याकेट पहिला किन्न जानु पर्दैन क्या, मन्दिर मात्रै जाने भने ज्याकेट किन्न पऱ्यो।
अँ
त्यसले गर्दाखेरि हामी
अँ
अब कहिले कहिले आउनुभयो भने मन्दिर त जानु पऱ्यो, ज्याकेट किन्न पऱ्यो, घुम्नको लागि त्यही भित्रमा त्यही भित्रमा ज्याकेट हुन्छ क्या।
धेरै घुमिरहेको छौँ। यो अगाडिको गाउँ देखिन्छ, हामी यो गुरुङ गाउँ भनेर देखिन्छ। यहाँ गुरुङहरू
तपाईँले फेरि त्यो ज्याकेट उहाँको लिएर आएर किन्नु भने फेरि त्यो पैसा त्यही फेरि त्यही टिकट काट्नुको पैसा फाइदा हुन्छ, त्यसले पैसा दिँदैन टिप्छ, त्यसो हुन्छ क्या।
बस्नुहुन्छ।
30-40 रुपियाँ त्यतिखेर फाइदा हुन्छ त्यो टिकट काट्नु। उनीहरूले त जसको पालो उसैलाई दिने हो।
अँ
त्यो उनीहरू त्यहाँ अब यो 12 बजीसम्म बस्छ,
यसरी घुमिरहेछौँ अहिले हामी।
अँ
अब 12 बजीसम्म बसेको फेरि अहिले फेरि अर्को 6 बजीसम्म,
अब चाहिँ
अँ
5:30, अब त 5:30 घमेको हुन्छ।
अँ
अब 12 बजे अब ऊ अब 12 बजे ऊ गएपछि अब बेलुका भोलि बिहान फेरि 6 बजे फेरि भनौँ न 7-8 घन्टा, 6 घन्टा भनौँ न, 5
अँ अँ
हामी फेवातालको
घन्टा दर काम
पर्छ,
देब्रे साइडबाट हामी आइरहेका छौँ।
कमाउँछ नि 15, 20, 20, 30 हजार कमाउँछ।
कमाउने रहेछ नि, कमाउने
त्यहीँ अब टिकट काटेकै अब त्यो यसमा अब कोही उठ्ने पऱ्यो, एउटाले दुईवटाको टिकट दिन्छ गोराहरूले, त्यो आफैलाई भयो, जनाको हिसाबले हो भने उसले आफैले भयो।
दिन्छ नि। अँ
त्यसलाई त्यो 20 हुन्छ नि क्या मान्छे पैसा कमाउने, यो त्यो त पैसाको खाने बसी चाहिँ जस्तै हो क्या यो त अरू ठाउँमा त।
अँ अँ अँ
बरु हामी मिनेटरले हामीलाई आयो, उनीहरूले बसी बसी आएको।
यसको सबैभन्दा बढी ठाउँ गहिराइको कति जति 150 फिट चाहिँ मुनि,
यो गहिराइ 150 फिट हजुर। सबभन्दा अब यही मन्दिर पछाडि 60 फिट छ, 60 फिट, अगाडि 40 फिट, 30 फिट, यतापट्टि 30, 40 फिट, यता 60 फिट।
मन्दिर पछाडि 60 फिट। हजुर हजुर। सबैभन्दा गहिराइ चाहिँ कुन ठाउँपट्टि हो त्यसको?
सबभन्दा गहिरो अब गहिरोमा जाँदैछौँ हामी, गहिरो भागमा, अब गहिरो भागमा छ 150 फिट, अब गहिरो भागमा
ए सबैभन्दा गहिरो। ए अहिले हामी लगभग 150 फिट गहिराइमा छौँ।
150 फिट यहाँ छैन, अब हुँदैछ कि अलिअलि उतो बन्नको अर्को यतापट्टि बिचमा अब हुँदैछ, यहाँबाट माथिसम्म 150 फिट गहिरो।
ए हजुर, ए हजुर। योबाट माथि चाहिँ यतापट्टि 150 फिट गहिराइ छ भन्ने कुरा यहाँ जानकारी आएको छ। लगभग यहाँ सबैभन्दा बढी गहिराइ भएकै 150 फिट यहाँ देख्न सकिन्छ।
हिमालको छाया हेर्नु कति राम्रो देख्छ।
हिमालका छाया जस्ताको जस्तै देखिएको छ है।
अब अहिले देखिनु फेरि दिउँसो देखिन पाइन्न, अहिले राम्रो देखिन्छ नि हिमाल त।
यहाँ देखिन्छ, यहाँ हिमालको छाया चाहिँ यहाँ देखिन्छ, यहाँ पानीमा यहाँहरूले पनि देख्न सक्नुहुन्छ।
पोखराको त त्यही भएर रमणीय छ। पोखरा हेरेको भने जतै जहाँ गए पनि पोखरा जस्तो रमाइलो अरू ठाउँ लाग्दैन।
हामीले हिमालका
छैन छैन।
पोखरा अब विश्वले मानेको,
फेदबाट चाहिँ गइरहेका छौँ।
अँ हिजोको घुमाइ मध्येमा सबभन्दा मन परेको भनेको गुप्तेश्वर गुफा।
फेरि जान काँडा मिलेको ठाउँ भयो क्या यो। गुप्तेश्वर
त्यो त अचम्म क्या। लास्टमा टुङ्गिँदाखेरिको त्यो नदी कुन नदी हो त्यो?
यो फेवाको यही ताल गएको, यही तालको पानी डेभिड फलमा जाने पानी यही पानी यसरी देख्नु, विद्युतलाई बढी भएर डेभिड फल जाने यही तालको पानी जाने हो,
यही ताल गएको हो त्यो? ए ए ल, गुप्तेश्वर गुफामा निक्लेको यही तालको पानी हो?
यही तालको पानी हो, डेभिड फलमा जाने पानी यही पानी हो।
ए यो कहाँबाट निस्किएको छ यसको पानी?
यो त यसरी यसरी गर्छ, यसरी
ए
ए
तल ड्यामबाट छिरेर यसरी हेर्नु न, ड्याम यता ड्याम छ नि,
हजुर।
अँ
ड्यामबाट छिरेर गर्छ, बढी भएको पानी फालिदिने हो क्या डेभिड फलमा जाने पानी।
ए
अब अहिले सकिन्छ त गुप्तेश्वरमा अलिअलि पछि घटेको, अब फेरि बर्खामा सक्दैन, फेरि फुल हुन्छ त्यहाँ जान दिने फेरि, बर्खामा दिँदैन क्या, फुल बस्छ।
अँ जान दिँदैनन्? ए मलाई के शङ्का लागेको थियो भने हिजो है, जस्तै त्यो गुप्तेश्वर गुफा टुङ्ग्यो होइन, टुङ्गेपछि त्यहाँ सानो एउटा ताल छ नि, पोखरी थियो नि, पोखरी सेम यही पानी छ क्या त्यो, होइन त?
अहिले त पानी घट्दै आएको भएर त। हजुर हजुर हो त यही पानीले गएको,
ठ्याक्कै मलाई शङ्का लागेको थियो हिजो।
म यही त पानी गएको नि, तपाईँले हिँड्नु न,
त्यो पानी चाहिँ कता जान्छ त्यहाँबाट चाहिँ फेरि?
म त यहीँको लोकल हो नि, म त भनिदिइहाल्छु नि।
त्यहाँबाट चाहिँ कता जान्छ त्यो पानी? त्यो पानी कता जान्छ त्यहाँबाट त?
फुर्से खोलामा म यसरी अब यता त सेती नदी आएको छ, यता त यता यो हाम्रो इन्डियातिर गर्छ कि पानी सबै, बाहिरतिर गर्छ पानी सबै।
हजुर। इन्डिया। हजुर
यताको हाम्रो यसरी बगेर यसरी गर्छ, फुर्से खोलामा मिसिएछ यो पानी, डेभिड फलको पानी फुर्से खोलामा।
हजुर। ए डेभिड खोलको
फुर्से खोला भने त्यो ऊ छ नि पाता, उता उताबाट अर्को बाटो छ क्या, तल खोल खोले तलबाट गएको देखिन्छ, देखिएको छैन, त्यो कता छिरेर तल तलै छिरेर गएछ।
पाताल झर्ना। हजुर। ए ए तल तलैबाटै गएको छ। हजुर। ए
चिन्नेले चिन्छ, अब नचिन्नेले कटारो गर्छ भने अनुभवै छैन क्या, त्यस्तो हुन्छ क्या।
अनुभवै छैन।
औ कटारो गयो होला भन्ने हुन्छ क्या त्यो डेभिड फल।
अँ अँ त्यो गुप्तेश्वर गुफा चाहिँ पहिला कस्तो थियो त्यो उसमा
त्यो गुप्तेश्वर गुफा पछि निक्लेको निकालेको हो, डेभिड फल भनेको पहिल्यैदेखि त, पहिल्यैदेखि त गुप्तेश्वर पछि निकालेको, अहिले गुप्तेश्वर महादेव पछि निकालेको।
निकालेको हो? पहिलादेखि नै थियो त्यो चाहिँ। त्यो डेभिड फलमा चाहिँ विशेष गरेर चाहिँ अब विदेशी नामको जो विदेशीहरू जो डेभिड नामको आएको र त्यहाँ चाहिँ।
म एउटा म तपाईँलाई त्यो कहानी म हेरेको क्या।
हजुर भन्नुहोस्।
फर्स्टमा अब धेरै वर्ष 18-19 सालतिर
अँ
केटो आएर नुहाछ, केटो नुहाएर निक्लेछ, अनि केटी नुहाउने बेला स्वात्त पर्ने बेला बाँध खोलिदिएछ क्या, ड्याम त स्वात्त बगेर त्यो डेभिड फलमा ढुन्ढुनाटो निकालेको लास, त्यही भएर डेभिड फल राखेको क्या।
अँ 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 ए अँ
खास दुईवटा टिकट छ, दुईवटा छ नि नाम, पाताले साँगु भन्ने त्यो पहिलाको, पछि डेभिड फलको नाम राखेको।
अँ पातले छाँगो। अँ ए त्यसैलाई पहिला पातले छाँगो भनेर भनिन्थ्यो, अहिले डेभिड फल भन्ने गरिन्छ।
डेभिड भन्ने केटी, डेभिड फल केटीको नाममा, अब त्यही केटी गोरिनी केटीको नाममा
त्यो पातले छाएको र डेभिड फल उस्तै छ क्या।
ए ए ए अँ अँ
डेभिड फल भनेको छ। डेभिड भन्ने केटी मरेको भएर त्यही ढुन्ढुनामा लगाएर लास निकालेको, त्यो पुडिङले छ नि त्यही त्यो निकालेको लास, त्यही भएर डेभिड फल नाम राखेको पछि 17-18 सालमा।
लास्ट चाहिँ त्यहाँनिर निकाल्यो। ए 17-18 सालमा। ए यो 2017-18 सालमा नेपालकै सम्बन्ध।
नेपालको 17-18 सालमा।
ए भनेपछि तपाईँ यहाँ त धेरै वर्षदेखि पहिला सुरुदेखि नै यहाँ तपाईँ हुनुहुन्छ, यहाँ चलाउँदै हुनुहुन्छ लेक साइडको।
म त यहीँ लेक साइडको, म जन्मेको यहीँ लेक साइडमै, मेरो घर यहीँ यहीँ अगाडि छ, घर होटेल छ मेरो, मणिराम परियार।
लेक साइडको। ए हजुरको नाम चाहिँ? मणिराम परियार। ए हजुर,
म अहिले 38-39 वर्ष चलाइयो, म अहिले 60 पुगेँ,
60 वर्ष भइसक्नुभयो।
60 भएर अब 5 महिना पनि काटिसकेँ।
ए ठिक छ।
सबभन्दा गहिरो भनेको यतातिर
अहिले मलाई 50 नि 45 नि पुगेको छैन भन्छन्, अहिलेसम्म केही रोग छैन भगवान्ले
ठिक छ, ठिक छ हजुर।
यस्तो तालमा हिँडिराख्नु भएको छ भने त
एकदम भर्खरका युवा जस्तो देखिन्छ, तर उहाँ 60 वर्ष भइसक्नु भएको छ।
किनभने हाम्रो फिजिकल एक्सर्साइज मान्छेले पैसा कमाएर पैसा तिरेर गर्छन्, हामीलाई यसले के फिजिकल छ, त्यही भएर
60 वर्षको मणिराम परियारले हामीलाई डुङ्गा खियाएर यस विषयमा हामीलाई जानकारी पनि गराइराख्नु भएको छ। हामी अहिले सबैभन्दा गहिरो 150 फिट गहिरोमा हामी आइपुगेका छौँ।
अब गहिरो भागमा आयो, अब 150 फिट गहिरो।
कि हामी तालको जुन यो साइडमा आइपुगेका छौँ। यहाँ वरिपरि
म मन्दिर, म समितिको सदस्य पनि हुँ क्या, मन्दिरको सदस्य, मन्दिरको सदस्य नै हुँ म।
उहाँ मणिराम परियार हुनुहुन्छ। उहाँ यो मन्दिरसँग सम्बन्धित रहेर
मैले परोपकारमा पनि धेरै छु, धेरै ठाउँमा छु। म भनेर देखाउनुहुन्न क्या, आफ्नो अब सबै कुरोमा छ भयो भने आफ्नो आत्मामा छ क्या।
उहाँ हजुर
म त्यही भएर म ठुलो भन्न मन लाग्दैन।
उहाँले यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ। उहाँको मन्दिरको विषयमा, यो फेवातालको विषयमा
मलाई खानु एउटा छोरा अस्ट्रेलिया छ, छोरा बुहारी, एउटा छोरा बुहारी, छोरो कान्छो छोरो युरोप छ।
पुरै जानकार हुनुहुन्छ उहाँ।
मलाई पैसा नपुगेर घरकै बाला छ 80-90 हजार, मलाई खानु नपुगेर क्या।
कि
जति भयो नि लोभ लाग्यो मान्छेलाई। अब त्यो बल्ल भयो, त्यसको अब म पु खाँदैछु, त्यसको फल खाने
ठिक छ।
फल खानु
लगानी गरेछु, 40-50 लाख लगानी गरेछु, त्यसको फल खान परेन। त्यस्तो
हामी देख्न सकिन्छ।
त्यो लगानीभन्दा बढी मास्दियो भने अब झन् ऊ भयो।
हामीसँग सवार यहाँ हुनुहुन्छ सिर्जना लामा,
त्यही भएर मान्छेले सोच्न पऱ्यो क्या, आफू बाँच्न त जति इति भयो भने पुग्यो, एक दिन एक दिन कमाए 2 दिन बाँच्न पुग्छ।
उता हुनुहुन्छ मदन कालीकोटे, म बोलिरहेको छु म केशर कालीकोटे। जो हामी तिनजना चाहिँ यसमा सवार
आफूले सोच्न पऱ्यो, भविष्य सोच्न पऱ्यो।
सडकमा
भविष्यको अब छोराछोरी नाति पलाती, हाम्रो नेपालीको जात पलाती खलातीलाई झनै सोच्नु पऱ्यो होइन।
भइरहेका छौँ। यहाँ अगाडिपट्टि सिङ्गल
विदेशीले पर्दैन फेरि, हाम्रो नेपालमा यस्तो छ कि
बाँच्नकै लागि त ऊ सडकमै बसेर पनि
ड्राइभ
पाँची छ नि त्यो
बाँचिरहेको छ नि
गइरहेको देखिन्छ।
हाम्रो अब इज्जतको छुट्टै भयो होइन। त्यो बाँच्नको लागि त इज्जत सडकमा बसेर दिनको 20 रुपियाँ कमायो नि, 100 रुपियाँ 200 कमायो नि भयो नि, त्यसलाई बाँच्नु त पुग्यो नि।
हो नि।
नेपाली त्यस्तो मागेर खाँदैन, सकेसम्म खोजेर मिहिनेत गरेर खान्छ नि। त्यस्तो नि नेपालीको अब स्वाभिमान बेच्न भन्छ नि। त्यो त अब इन्डियनहरू कस्तो गरेर लुगा लाङ्गर भयो भने नेपाल भयो बेचिदिन्छ इन्डियनले। हेर्नु कति अब त्यो धोतीहरू कति छ हेर्नु, कोही खुट्टेका त खुट्टेका त कोहीको हातै यो त अब कामन देख्यो भने हातै पनि काट्ने नि वर्ने अक्षर तिनीहरू काटेर चाहिँ मागेर खाने।
हो नि त अनि।
अब बच्चा भटभट पाइछ, एउटी छ नि, एउटी छ हातै छ नि, त्यो भट्ट 3-4 बच्चा छ, त्यहाँ मागेर खान्छ। त्यहाँनिर 2-3वटा बच्चा पाइछ, के गर्ने
अच्छा
त्यो सडकमा कति बस्छ, कोहीको गुडै छैन, त्यस्तो खुट्टै छैन, त्यस्तो पनि हुन्छ नि मान्छे।
हामी अहिले पारिपट्टि हामी देखिरहेका छौँ गुरुङ गाउँ। हामी गुरुङ गाउँ साइड आइरहेका छौँ। यहाँबाट यहाँ अगाडिपट्टि सिङ्गल गरेको मान्छे, सवार गरिरहेको मान्छे देख्न सकिन्छ डुङ्गामा। यो आफै सवार गरिरहेको देखिन्छ। हिमालका काखहरू हामीले विशेष गरी देख्न सकिन्छ माथि। माछापुच्छ्रे हिमाल, धौलागिरी।
ए भनेपछि ताल पुरै परिक्रम गर्नको लागि 8 घन्टा लाग्ने होइन त?
8 घन्टा लाग्छ हजुर एक दिनको एकजना गर्नु पर्यो हजुरहरूले क्या, त्यो पुरै घुम्न, पुरा खानेकुरो सामान लिएर घुम्नुपर्छ क्या।
ए
खाने सामान खाँदै घुम्दै पुरा प्याकिङ गरेर सामान राख्दै सट्टा खाना हामीले चलाइराखेको हुन्छ।
हजुर।
अब तपाईँले सट्टा तल ड्याम हेरेर ड्यामबाट यसरी राउन्ड लाउन 8 घन्टा लाग्छ क्या पुरा राउन्ड।
ए यो माथि स्तूपा देखिन्छ यहाँबाट, यहाँ हजुर।
त्यो स्टुपा ओल्ड पिस पगोडा यो अहिले बौद्धलाई आसी बनेको अहिले 21-22 वर्ष भयो, त्यो पञ्चायतकालमा बनेको क्या त्यो।
यहाँबाट हिँड्दै जाने हो त्यो ठाउँमा चाहिँ, यहाँबाट हिँड्दै जाने हो?
यहाँ त्यो स्तूपा जाने डेढ फल पनि आउँछ।
ए डेभिड फलबाट।
डेढ फल त तपाईँ त्यता गयो नजिक हुन्छ क्या। अब एकपल्ट यता गर्नु भने त अब अर्कोपल्ट गर्नुहोस् क्या। अब अहिले यहाँ त देखिसक्नु भयो, त्यहाँ गर्ने अब अर्कोपल्ट अब हिजै त्यो डेढ फलबाट त्यतै त गयो भए माथि गयो भए त्यही त सजिलो हुन्थ्यो।
ए हजुर हजुर। ए त्यहाँबाट ए त्यसैको नजिकमा, त्यसैको नजिक हो, डेभिड फलको नजिक हो है।
ट्याक्सी अब ट्याक्सी लानुभएको थियो? ट्याक्सी लानुभएको थियो?
हजुर टिममा
होइन, हामी त गाडीमा टिमै थियौँ सबै।
ए गाडीको टिम हो।
टुरिस्ट।
ए त्यही भएर त्यो गाडी भनेपछि त्यसले त्यहाँ त माथि स्तूपा पनि लैदिन्छ कि त्यो पाटो हुन्छ।
ए स्तूपा माथि देख्न सकिन्छ। यो अगाडिको जुन देखिरहेको छ गाउँ चाहिँ गुरुङ गाउँ होइन त?
त्यो गुरुङ गाउँ अनादो अब यो मुलाबारी भयो, यो रातो यो लिची गार्डन।
हजुर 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 हजुर
अब तपाईँले 700 वर्ष यो गाउँमा यति मात्रै गराइ जान फर्किन्थ्यो।
हजुर
अब तपाईँले 300 थपेको भएर ऊ त्यो अनादु उता अनादुको छेउमै पुगेर त्यो रेस्टुरेन्टको अगाडि पुगेर त्यो लेक हाउसको अगाडि पुगेर आइन्छ क्या।
हजुर हजुर।
त्यसरी यसरी त्यसरी यसरी लगिन्छ। म घुमाइदिन्छु क्या तपाईँलाई, राम्रो घुमाइदिन्छु।
ए होइन ठिक छ ठिक छ, तपाईँ एकदम।
के हुनु म मेरो आफ्नो डुङ्गा, अरूले आफूले हेर्ने डुङ्गा हो। मलाई 300-400 आउँछ, मेरो पालो नआयो नि 300-400 मलाई आउँछ यसमा।
ए ए हजुर हजुर।
त्यस्तो
दिनमा कति त धेरै गर्नुहुन्छ है यस्तो त, कति 2-3 टिप गर्नु?
होइन मेरो अब यो टिप गर्ने, अब म धेरै साधै गर्दिनँ, म मेरो पालो हुँदाखेरि गर्छु।
हजुर हजुर हजुर।
त्यहाँ अब सबै टाँसेर त बस्नु, म अब जाने घर।
ए हजुर हजुर हजुर
अब तपाईँलाई घुमासी अब त्यहाँ पालो अर्को गर्छ भने अर्को गएर खाना खाने आराम गरी 2-3 बजी फेरि यहाँ एकपालि चेक गर्न आउँछ क्या पालो, अरू नम्बरको मन्दिरको पनि जान्छ भनेर हेर्न आउनुपर्छ।
हजुर। ए हजुर। अँ
एउटा डुवाले दुईवटा पाला खान्छ, एउटा मन्दिर एउटा घन्टा।
अँ अँ।
यस्तो हो।
ए अब तपाईँको मन्दिरको पालो आयो भने पाउनु हुने भयो।
हिजो मेरो दुईवटा मन्दिर आयो, दुईवटा घन्टा आयो।
हजुर।
दुई एउटाले 1000 कमायो, एउटाले 700 कमायो। हिजो 1700 अब 1800 जति कमाएँ हिजो, 1800-1900।
अँ हजुर। भनेपछि यो प्याराग्लाइडिङ
आज भने आज कमाउनु अब त्यो अब 300-400 आज कमाएँ बल्ल। मैले हेर्नु
ल्यान्ड गर्ने ठाउँ यो अगाडि कि यतापट्टिको कि कुन पल्लो?
प्याराग्लाइडिङ यो फेरि यो वाटर फर्म होटल यो क्या कर्नाटकको यो रातो, त्यहाँ जाने यसरी गएर यसरी उता जाने भने 500 त्यो त्यस्तो 1500 त्यो पार्ने।
ए ए हजुर हजुर, यो पर। ए हजुर हजुर। ए
अब अहिले हामी चाहिँ कहाँबाट फर्किन्छौँ?
हामी त्यो सेतो घर भएर यसरी उता यसरी उता यसरी सेतो अर्को होटेल क्या होटेल त्यो होटेल।
उहाँ अगाडि सेतो घर होइन त पर? हजुर हजुर हजुर। ल ठिक छ। यो पारी कुनामा देखिरहेको छ त्यो कुन मन्दिर हो त्यो पारी?
म तपाईँलाई राम्रो हजुर।
ऊ पारी देखिएको छ एउटा कुनामा मन्दिर।
ए त्यो त शिव मन्दिर हो त्यहाँ अब त्यो चाहिँ गाडी जान्छ त्यहाँ।
ए त्यहाँ गाडी जान्छ त्यहाँनिर।
हजुर त्यहाँको बल्ल अहिले हालसालै बनाएको मन्दिर हो, त्यो गाडी जान्छ।
हजुर हजुर।
त्यो अब कोही कोही अब छिमेकी मिलेर सबै बनाएको, सराङकोटमा पनि बनाएको छन् शिव मन्दिर।
ए हजुर
अहिले ठामठामै मन्दिरहरू ठुल्ठुलो बनाएको छन् क्या।
हजुर। यो सारङकोट,
किनभने मन्दिर अब अहिले पुँजी भुँदी पनि बनाएको छन्, यता यतापट्टि पुँजी पनि बनाएको छन् ठुलो मन्दिर।
यो सारङकोट चाहिँ अब हामी गाडीमा जाँदाखेरि कताबाट जान्छ?
पुँजी चाहिँ त्यही छ नि तपाईँले अब बुद्ध मन्दिरको उतापट्टि त्यहाँ नि बनाएको छ नि अहिले मन्दिर ठुलो, कति कति करोडको अब 30, 15-20 करोडको योजना गरेर बनाएको छ नि पुँजी भुँडीमा यो टाढो माथि।
हजुर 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 हजुर
किन डाँडाकाँडा मन्दिर राखे क्या, मन्दिर अब जो जो बस्छ देउतालाई डाँडाकाँडामा उसमा राख्छन् क्या, ती पानीको बिचमा भगवान्लाई होइन फोहोर नहुने ठाउँमा बस्छन् क्या।
हजुर। ए हजुर हजुर। अँ
यस्तो अब यो मन्दिर भएपछि एउटा ऊ भयो, भक्तजन आउने भयो, त्यो ठाउँको व्यापार हुने भयो होइन, त्यही हो क्या।
हजुर। अँ यो सारङकोट जान चाहिँ अब कहाँबाट लाग्छ गाडी यताको?
अब सरङको जाने अब बिन्दिवासीतिर त
ए बिन्दबासिनीबाट जान्छ त्यहाँ।
तपाईँ ट्याक्सी जाने कि केमा जाने?
गाडी जाँदाखेरि चाहिँ कतिमा जान्छ ट्याक्सीको?
गाडीमा भने ऊ लाग्छ, ट्याक्सी गयो भने तपाईँलाई 1500 जति लिन्छ। सरङकोट गएर हामीले 1 घन्टा रोकेर ल्याइदिन्छ, 1500 लाग्छ तिनजनालाई।
ए त्यहाँ रोकेर आउँदाखेरि। ए ए ट्याक्सीको पुरा फुल भाडा?
हजुर त्यहाँ 1 घन्टा रोकिदिन्छ, त्यहाँ रोकेर ल्याइदिन्छ 1500 जति सरङकोट।
हजुर। ए गाडीकोमा चाहिँ?
अनि हामीलाई त यहाँ तल झारिदिएर त अनि फेरि माथि जान त फेरि गाह्रो हुन्छ।
त्यो होइन, गाडीले उहाँ लगेर फेरि ल्याइदिन्छ, जहाँ हो आफ्नो बोलेको ठाउँ वहीँ ल्याइदिन्छ।
ए हजुर हजुर।
त्यो क्या
ए ओर्लेको ठाउँबाट उहीँ लगिदिन्छ फेरि?
होइन, प्याराग्लाइडिङ भन्नुको के भन्नु हो तपाईँ? प्याराग्लाइडिङ गर्नु भने के नि?
होइन, प्याराग्लाइडिङ गर्दा होइन, प्याराग्लाइडिङ गर्दा त माथिबाट चढेर यहाँ झार्ने भयो नि त होइन?
होइन
अनि
झारेपछि अब यहाँ त यिनीहरू होटलमा जाने नि,
अँ
ए
उनीहरूले अब बुक पुरै 1500 अब यस्तो क्या 1500 क्यासेट बनाएको, अब 6500 पछि उनीहरूकै गाडीले लान्छ, हाम्रो गाडी हुँदैन क्या, उनीहरूकै गाडीले आफ्नै गाडीले लाने हो त्यो त प्याराग्लाइडिङ यिनीहरूले लाने हो।
अँ अँ प्रायः प्याराग्लाइडिङ त यहीँबाट लाने हो।
एकजनालाई एउटा अब तिनजना भने तिनवटा पाइलट चाहियो, तिनजना तिनवटा पाइलट।
ल हामीले विशेष गरेर
ए पाइलटै फरक फरक होइन त?
यो हामी
अब एउटा पाइलट, एउटा पेसेन्जर,
जम्मा एउटा प्यारागाइडमा एकजना मात्रै हो?
यसरी यो फेवाताल आइपुगेका छौँ र हामी एउटा यो कुनामा आइपुग्यौँ।
एउटा पाइलट। जस्तो अल्ट्रा लाइट प्लेन उडेछ नि त्यो, त्यसको 8,000 9,000 लिन्छ त्यसको।
त्यसको पनि एकजना मात्रै हो?
एउटा यो रेस्टुरेन्ट छ, यहाँ पर
एकजना पाइलट, एउटा पेसेन्जर।
एकजना पेसेन्जर।
एउटा सेतो घर देखिन्छ।
ए
यो फेवातालको हामी धेरै अगाडि आइसकेका छौँ। हामी पल्लो छेउबाट यो मैले यहाँ एउटा देखाइरहेको छु, यो मन्दिरको साइडबाट हामी चढ्यौँ।
प्याराग्लाइडिङले कता कता उडाउँछ?
हामी लगभग
हजुर।
कता कता उडाउँछ त्यसले?
1 घन्टा 25 मिनट,
अब त्यो माथिबाट तल झार्ने हो, कता कता होइन, त्यहीबाट सिधै उड्यो अनि तल झार्ने।
25 मिनट, 1 घन्टा 25 मिनटको हामी यात्रा गरिरहेका छौँ।
अब 10-12 मिनट, 6-7 मिनट त उड्नै लाग्छ, पछि 20-25 मिनट तल झारिन्छ, 5-7 मिनट त उड्नै लाग्छ।
अहिलेलाई भने यहाँहरूलाई यति मात्रै प्रस्तुत गरेँ।